गाउँले नै आयो क्या हो दाउरा टिप्न त? नमरेसम्म आउनै पर्छ है। गाह्रो छ जिन्दगी कटाउन। मिप्रा आमासमाको रोटी स्याल। आजको सकियो, भोलिको बाँकी छ अरे ल साथीहरू। ओइ।
हामी त्यहाँदेखि जान्छ, यार्चागुम्बा खान त्यहाँदेखि जान्छ नि।
ए, तपाईँहरू पनि जानुहुन्छ यार्चागुम्बा खान?
जान्छ, हाम्रो केटाहरू जान्थ्यो, आजकल त छोड्यो।
यता गऱ्यो उता हुँदैन, उता गऱ्यो यता हुँदैन। अनि यस्तै हो कि हाम्रो जिन्दगी, यसरी नै सिद्धिन्छ कि साथीहरू। थोरै आए पनि आनन्द छुट्टै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ कि। है? मलाई चाहिँ त्यो लाग्छ कि। हुँदैन होइन?
काम पनि हुँदैन रे उनीहरूको, फुर्सद कहिल्यै हुँदैन रे। बाबुबाजेले त्यसो भन्दा होला नि त।
ल है त साथी, फेरि पनि welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानल राज गुरुङमा। तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै न्यानो माया, न्यानो सम्झना है त। सबैजना सन्चै होला नि होइन? म पनि सन्चै छु है। अब तपाईँहरूलाई महोत्सवको छापाको भिडियोहरू कस्तो लाग्यो होला होइन, सल्लाह सुझाव दिनु होला। अनि म चाहिँ आज साथीहरू होइन, अनि ऊ माथि चाहिँ जाने प्लानमा छु है। ऊ बाटो चाहिँ त्यहाँ टक्क एउटा फुटबल ग्राउन्ड छ, अनि त्यहाँबाट चाहिँ ऊ त्यो टुप्पासम्म चाहिँ आज पुग्छु होला है, कहाँसम्म पुग्दो रहेछ म पनि है। अब यसो हेर्दाखेरि त्यहाँबाट बब्बाल भ्यू देखिन्छ जस्तो लाग्यो, अनि त्यही भएर म चाहिँ त्यहाँ जान लागेको है। सेमे आज है त्यहाँसम्मको यात्रा हुनेछ मेरो है। के कस्तो हो त्यहाँ पावर हाउस पनि छ होइन, अनि त्यहाँ चाहिँ टक्क लगाएर दाइ दिदी बब्बाल फुल फुलेको साथीहरू हेर्नु न, आमामामा क्या मिठो फुल फुलेको है। ओ। अनि म पहिला त जान त गएँ कि है, त्यहाँबाट पनि गयो, तर त्यति बेला मैले भ्लग बनाएको थिएन नि त। अनि त्यति बेलामा फेरि त्यहाँ प्रोजेक्ट पनि गएको थिएन, पावर हाउस पनि बनेको थिएन नि त। अनि त्यही भएको कारणले गर्दाखेरि अब फेरि एकचोटि जानु मन लाग्यो होइन, तपाईँहरूलाई पनि देखाउन मन लाग्यो साथीहरू त्यो डाँडामा है। टक्क लाएर है गाउँघरको बाटोहरू होइन, टक्क सिँढी सिँढी होइन, यस्तो बबाल के। वाउ। ठ्याक्कै दसैँमा चाहिँ होइन यहाँ मेला लाग्छ के, डेन्जर दसैँ कप हुन्छ होइन, डेन्जर मेला लाग्छ साथीहरू। ओहो सोल्टी, कहाँ पुगेर आउनुभयो? अनि कहाँ पुगेर आउनुभयो?
म यहीँबाट हो, बालमा पुगेको यार सोल्टी।
ए, सन्चै हुनुहुन्छ नि?
सन्चै छ सोल्टी।
ए।
त्यहाँ घर अलिकति प्लास्टर बनाएको थियो।
ए, अँ, सोल्टी ल। हो, माथितिर जानु पऱ्यो सोल्टी, डाँडातिर। गाह्रो छ यार साथीहरू, जिन्दगी जिउन यार, जिन्दगी चलाउन गाह्रो छ है। यहाँ चाहिँ मैले देखेको दाउराको लागि, घाँस दाउराको लागि चाहिँ यहाँ चाहिँ साह्रै समस्या रहेछ कि हेर्नु न। यत्रो माथि गएर यत्रो ओह्रालोमा भारी बोकेर है, आउट। म पनि यसो एक भारी टिपेर ल्याउनु त भनेको मान्दै मानेन कसैले पनि, सक्दैन मात्रै भन्छ यार। राज गुरुङलाई कमजोरी सोचिदियो। अनि अब के गर्नु, ठिकै छ। त्यही भएर यसो भिडियो मात्रै बनाएर चाहिँ म त्यो डाँडासम्म पुग्नेछु। अनि तपाईँहरूलाई पनि त्यो ठाउँबाट कस्तो देख्दो रहेछ होइन, अब त्यो डाँडाबाट कुन कुन ठाउँ देख्दो रहेछ होइन, कुन कुन एरिया देख्दो रहेछ, अनि त्यो कुराहरू पनि तपाईँहरूलाई देखाउनेछु। अब यस्तै हो साथीहरू होइन, वर्षमा एकचोटि आइन्छ ससुराली। अब सकेको जति, भेटेको जति, कहाँ कहाँ जानु मन लाग्छ सबै नै अब गएर खिचिदिउँ कि भन्ने मेरो चाहिँ सोचाइ भयो कि साथीहरू। परालको डबा क्या मजाको है, आमा। यो सब हिउँदको लागि घाँस होला नि है साथीहरू है। फुटबल ग्राउन्ड होइन, यो मिप्राको फुटबल ग्राउन्ड हो साथीहरू। अनि तपाईँहरूलाई मैले यहाँको भिडियो पनि थोरै भए पनि मैले तपाईँहरूलाई देखाएको थियो होइन, तपाईँहरूले हेर्नुभयो कि भएन होला, हेर्नु भएन भने हेर्नु होला है साथीहरू। दामी छ, डेन्जर रहेछ यार। बाख्राहरू पनि चराउन जाँदै रहेछ साथीहरू, टक्क लाएर त्यही बाख्रा गोठकै होला रहेछ यार। जङ्गल रहेछ नि, डेन्जर क्या पुरा घन्टी पनि लगाइदियो रहेछ होइन। मनाङबाट आउने साथ छापा डाँडा पुग्यो। छापा डाँडा पुगेर 2 दिन रेस्ट गरियो। बल्ल हिजो अस्ति बेलुका आएको।
तपाईँ म हिँड्दै नानी खडो मनमा म ए अरे छले पुरा थिएँ कि
अँ, तपाईँ सन्चै हुनुहुन्छ नि? नानी छ यहीँ आएको छ। अँ ए, गोठ राख्नुभयो खेतमा?
ए तिन ना थिए।
ए, मल पनि गर्नै पर्यो, के गर्ने त।
ए लय म न्योला म मल नला आम कि गिजर लो तिङ आइन नरको पाल्छ
बाख्रा त गजब गजबको रहेछ,
तुमै भजाम
टन्नै रहेछ त।
योला सोलल रो निसँग ताल सिधा
ए, यसो डाँडासम्म गइदिउँ कि भनेर।
क्या त हो सिउ ए औरे
यो खतरा रहेछ है।
मिर्गन ढोङ रे यसले लाम
पुरा घन्टी पनि लगाइदिएर।
दाउरलाई त टाढा जानु
घाँस दाउराको लागि त गाह्रै रहेछ।
भिर चढेर जानुपर्ने कुन त बुढाहरूले आएको फेरि माथि गएपछि त जे पनि पाउने नि, घाँस दाउरा बेसरी हुन्छ हाम्रो बनाउमा त।
है, पुग्न मात्रै गाह्रो।
छिमेकी पुग्नु मात्रै गाह्रो, एकैछिनमा काट्छ बस्ने भन्छ कि पन्जिदिनु कि
ओइ आच्छा, अनि सन्चै छ त? आमामा, अस्ति नै आएको, आज त भयो कति।
कहिले जानुभयो त? सोसराले यी पनि चोया त
उइ उइ उइ, आइज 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 आइज। तिमी बाख्रा चराउन जाने हो? बाख्रा चराउन जाने? ल जा, ल जा, ल छिटो दौडी दौडी, छिटो दौडी दौडी। क्या माया लाग्दो। तर यो वस्तु लेखायो भने त पेट ढाडिन्छ रे।
चुङ्गन अमिलो हुन्छ।
अँ, यहाँ त टन्नै रहेछ यार। आमामा, उइ
के अरे
यो
जुवा त ठाडै गर्छ रे झाडो, केही हुँदैन, हामी त खान्छ, अमिलो हुन्छ नि है, त्यसरी अमिलो हुन्छ।
खायो भने के हुन्छ? हुँदैन हो, अमिलो पो हुँदो रहेछ त।
जुवा बेहे मर्छ रे यसले,
हो है, टर्रो टर्रो।
काटेको नि त फेरि आउँदो रहेछ त।
अँ अँ, आएछ त है।
टन्नै छ,
भनेपछि यो भित्र त खानी छ क्या हो।
खाने होला के खेल्छ
यो त फेरि हाम्रो माथि गाउँतिर पाउँदैन, नार्फू मनाङतिर, माथि ठुलो मनाङतिर मात्रै पाउँछ।
गयो भने गोठाउँ गएर बस्यो रे रामेला।
ए राम्रो हो नि है। ओइ भालु भालु,
हाम्रो
ल जाऊँ जाऊँ जाऊँ, छिटो जाऊँ।
बाजे नार भएको छ नि, त्यसको त्यो माथिको छोराको यो कुकुर
अँ मामा, यो त खतरा रहेछ है, यो चाहिँ खतरा रहेछ। केही त गर्नै पर्यो। पहिला त साथीहरू सब यस्तो सिँढी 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 थियो है, अहिले चाहिँ अलिकति चेन्ज भइरहेछ। बाख्रा कति छ दाइ? कति छ बाख्रा, भेडा बाख्रा?
बाख्रा 350 जति छ होला।
अँ, कतिवटा जति छ? 350 है। आम्मा।
350 जति छ। बाख्रा धेरै छन्,
अँ अँ
300 जति बाख्रा मात्रै, 300 जति बाख्रा, भेडा चाहिँ 50वटा जति छ।
अँ अँ अँ
भर्खर जोडेको त्यही भएर।
ए अँ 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 ए भेडा चाहिँ भर्खर हाल्नुभएको?
त्यही भएर अब विदेशमा भने विदेश पनि यहाँभन्दा विदेशमा बढी दुःख पाउँछ।
अँ होइन, आफ्नै पर्यो अवश्य।
अर्को कानुनमा हिँड्नुपर्छ फेरि, अर्को कानुनमा फेरि काम गरेन भने नेपाल पठाइदिन्छ।
अनि अँ गाह्रो छ।
यतै काम गऱ्यो भने आफ्नै जोडेर गऱ्यो भने धेरै राम्रो हुन्छ नि।
हो, धेरै राम्रो राम्रो, धेरै राम्रो सोचाइ तपाईँको।
हजुर
किनभनेपछि अरूको देशमा गएर होइन, अरूको गुलामी गरेर बस्नुभन्दा बरु आफ्नै देशमा थोरै आओस्, आफ्नो परिवारसँग बसेर होइन, ओहो यो थोरै आए पनि आनन्द छुट्टै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ के है।
हजुर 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 हो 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 भिना एकदम ठिक कुरा।
मलाई चाहिँ त्यो अब कति बेला अब विदेशै मनपर्छ होला होइन, बरु आफ्नै ठाउँमा बसेर के गरौँ न भन्ने एउटा विचारले हामी लागि परिराखेको छौँ होइन।
हजुर
तपाईँले पनि यत्रो व्यवसाय गर्नुभएछ, राम्रो कुरा हो, यसरी गरेको धेरै राम्रो हो। आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै आफन्त परिवारसँग बसेर होइन। अब विदेशमा हुँदाखेरि एउटा कुरोले ल तिम्रो फल्ना यस्तो भयो, ल आउनु पर्यो भन्यो, आउन पाउँछ त पाउँदैन नि।
हजुर
हाम्रो नेपालमा त ल है मेरो यहाँ समस्या पऱ्यो, ल एकछिन सही गरिदिनु पऱ्यो, ल म त्यहाँ जाने काम छ है भन्यो भने त मिल्यो, मान्छ।
हजुर साथीभाइले मान्छ। ल भाइ मेरो भान्सा के अरे सालाहरू अब काम लगाइदिएपछि त अहिले सहायता गरिदिन्छ।
अनि अनि
विदेशमा गएर नि अब म पहिला विदेश गएँ नि बिना।
हजुर हजुर।
पहिला म अफगानिस्तान गएँ एकचोटि।
अँ
अफगानिस्तान गयो, अफगानिस्तानमा 2007मा म फेरि इराक छिरेँ फेरि।
अँ हजुर हजुर हजुर।
इराक छिराएर त्यहाँ 2010मा फर्केर आएँ फेरि।
अँ
त्यहाँबाट फेरि केही सिप लागेन, घरमा बस्ने आत्तिकै फेरि विदेशमा हिँड्ने मान्छे गाह्रो भयो।
हजुर। अँ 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 फेरि गरिराख्ने बानीले त फेरि।
त्यहाँबाट चाहिँ म दुबई गएँ फेरि।
अँ
दुबई रोयल गार्डमा गएको थियो, काम लागेन।
ए
त्यहाँ पनि अब त्यही हो नि त, अर्को देशमा चाँडै उठ्नुपर्ने, चाँडै ड्युटी गर्नुपर्ने।
हो हो।
त्यहाँबाट फर्केर आएँ फेरि। फर्केर आएर फेरि बाख्रा गयो, अलिअलि जमायो, जमाउँदा जमाउँदा अलिअलि थोरै थोरै अलिअलि बिस्तारै बिस्तारै थप्दै थप्दै लग्यो फेरि बढ्दै जान्छ।
अँ ठिक छ। अँ राम्रो। अँ ओ बढ्दै जान्छ नि।
साथीभाइहरू भाइहरू नि ल दाइ ल गरौँ दाजुभाइ मिलेर भनेर यतैतिरै काम लगायौँ फेरि आफ्नै भनेपछि त मर्ने नि आफ्नै, अरू धेरै भए नि आफ्नै लगानी चाहिँ हजुर भइरहेछ अहिलेसम्म त।
हो अँ सही हो। अँ राम्रो, मलाई चाहिँ मन पर्यो। अँ हो, किनकि अरूको अर्डरमा हिँड्नु परेन होइन। अँ राम्रो, ल यसरी नै राम्रो प्रगति गर्दै जानु।
भगवान्ले म गाह्रो छ,
अँ गाह्रो छ अब, नेपालको स्थिति यस्तै हो साथीहरू।
विदेशमा पनि धेरै गाह्रो हुन्छ नि।
अब के गर्ने, यी यहाँबाट यहाँसम्म आउँदाखेरि पसिना हेर्नुहोस् त यहाँ। त्यही भएर पो अघि मामा र माइजूले ए सक्दैन ल्याउनु पर्दैन दाउरा भन्ने रहेछ, ऊ यस्तो हुँदो रहेछ र पो। अनि म दाउरा ल्याउँछु नि त भनेको ए पर्दैन अरे कि।
त्यहाँ त अब
अँ अनि ल ठिकै छ नि त भनेको होइ रहेछ। ऊ हेर्नु न माथि आउँदा यस्तो हुँदो रहेछ। आम्मा
तातो
अति। ऊ यहाँको हाम्रो सेक्युरिटी गार्ड हो यो सब। ल साथीहरू है, अझै पनि हामी त अहिले बिचतिर पो पुग्यो होला, अझै माथि पुग्न त बाँकी नै छ साथीहरू। आइज आइज आइज, क्या भागेको के खुच्ची रहेछ। पुरा बाख्रा चराउन जाने रे, भेडा चराउन जाने रे यिनीहरू पनि। के भयो थाक्यो? तिमी जिब्रो निकाले नि, थाक्यो थाक्यो? क्या माया लाग्छ, क्या चलाक रहेछ। ल गर्न सक्यो भने हाम्रै ठाउँमा पनि छ नि त होइन साथीहरू। है खसी रहेछ यहाँ, खसी थाकेछ खसी त। म पनि सानैदेखि गोठमा बसेको हो नि त साथीहरू, अनि त्यही भएर यस्तो माया लाग्छ कि यस्तो वस्तुहरू देखेपछि कि मैले पनि दुःख त नगरेको होइन साथीहरू। डेन्जर बापे, यो चाहिँ डेन्जर रहेछ। ल ए यहाँबाट त बब्बाल देख्दो रहेछ नि। आम्मा ल साथी हो, यहाँबाट त बब्बाल देख्दो रहेछ। अझ योभन्दा माथि गयो भने कस्तो देख्छ होला। अब यो डिलमा त को जान सक्ने त यहाँ, सातो पो जान्छ त म त। ओए मिप्रा गाउँ है, बब्बाल देखेछ ल साथीहरू। आम्मा ल ए सब देखेछ। हामी चाहिँ डाँडा आइपुग्यो। गर्मी भयो, लास्टै गर्मी भयो आम्मा। ल है साथीहरू, अझ यो माथिबाट झन् बबाल देख्छ भ्यू, बबाल देख्छ साथीहरू। अझै टक्क लाएर म पनि समयमा आएछ है, ठ्याक्कै बाख्रा पनि ल्याउँदै रहेछ। ओइ अझै बाँकी नै छ, ऊ माथि नै पो हो त यार। ओइ ला खसी दुइटा जुधे है खसी यहाँ। या ओइ बा यस्तो डेन्जर गएर बस्दिएको यार है। आमा डर पनि नलाग्ने यार केटाहरू त। म पो साँच्चै उठाइदियो यता। के हो थाकेर जुधी क्या यिनीहरू। या हजुर, हाम्रो यहाँ दाईको गोठमा टक्क भोटे कुकुर पनि छ अरे है, हेरिदिउँ है त। आउँदैछ अरे ल, अघिदेखि बोलाएको बोलाइ थियो दाइले है। ओए आउँदो रहेछ ल, डेन्जर रहेछ यार। आम्मा
आउँदै आउँदै भए माया मुजी
है डेन्जर रहेछ। ओ आम्मा यहाँ डेन्जर एउटा हेर न, त्यो क्वाप्प खल्टोमा छिरेर सुतेर बसेछ। थाक्यो होला नि।
हेलो आइज।
एकदम लामो छ यो त।
है।
पोहोरको बच्चा हो।
है?
3 सालमा त ढेन्जर हुन्छ यो त। यसको बच्चा त, यसको साथी त भिरबाट लड्यो नि।
ए।
भिरको धमाउनु गएको थियो रहेछ। उनीहरू मिलेर। त्यहाँबाट चाहिँ भिरबाटै खसेछ। धेरै ढाडै भाँचिएछ त।
थेत्तेरी। जोसमा गयो होला नि त होइन, ऊ पनि।
त नि, यस्तै थियो।
यो त डेन्जरै रहेछ नि त। कति यो 1 वर्ष भएको?
पोहोरको बच्चा।
आमा, भनेपछि यो त खत्रै हुन्छ होला यार।
भाइले थाहा छ नि।
है?
पोहोरको बच्चा हो यो।
ल, यो त कानहरू नि हेर्नु न, आमा, भुत्लाहरू। हात, आमा, खतरा रहेछ।
कपाल जस्तै
आमा, यो चाहिँ हो है। आइज, काले, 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 कालु, कालु।
ए, भिनासँग हेर, कालु।
कालु, यता हेर त। ओ, आइज। ओ, आमा, बबाल रहेछ यो। उए, भुत्ला हेर्नु न है साथीहरू।
यसको साथी पनि भेन्चर थियो।
बबाल रहेछ। 1 वर्ष हो है यत्रो, आमा। 1 वर्षमा यत्रो भनेपछि त साथीहरू त, ओए, खुट्टा हेर्न, आइज।
आছি, आছি, तयार, तयार।
थाकेछ। भुत्लाहरू हेर्नु न, कानहरू है साथीहरू, आमा। यो पनि भोटे कुकुर नै हो कि। थाकेछ। अघि यही हो तल भागेको?
त्यो उसको साथीसँग हिँड्न खोज्छ, ऊ साथीले कहाँ छोडिदियो। त्यहाँ ऊ आफै भागेछ।
साडु आइपुग्नु भयो।
काम पनि छैन र फुर्सद पनि छैन। र खै आफै र थिएन। ए, आठी र खै आफै र थिएन नि।
फुर्सदै हुँदैन। फुर्सदै हुँदैन, होइन?
काम पनि हुँदैन रे उनीहरूको, फुर्सद कहिले हुँदैन रे। बाउ बाजेले त्यसो भन्यो होला नि त।
भएर पो भन्यो होला नि, होइन? आइयो। फुच्चे ग्याङ। फुच्चे ग्याङ। ए, फुच्चे ग्याङहरू यहाँ। 350 वटा छ अरे साथीहरू, भेडा बाख्रा गरेर चाहिँ। साथीहरू, घेर्मु गाउँ है, ओछिच्यु खाने गाउँ, मिप्रा अलिकति कस्तो तुवालो जस्तो आएछ कि साथीहरू है। ल साथीहरू, मिप्रा गाउँ है, हेर्नुहोस् है। है, छापा। यो चाहिँ पुरानो बाटो हो कि साथीहरू हो, यस्तो थियो कि सब यहाँबाट माथि टुप्पोसम्म थियो। अनि त्यो तल चाहिँ डोजरले यो माथि हाइड्रो पावर छ कि साथीहरू, अनि त्यहाँको लागि चाहिँ यो रोड खने रहेछ। त्यो भएर अहिले बाङबुङ गर्दै रहेछ। ए, हेर्नु साथीहरू, बबाल छ यार ठाउँ त, ओहो। है। सिक्लेसबाट ट्रेकिङ गएर मनाङ निस्किएको जस्तो पो लाग्यो साथीहरू है। है, यस्तो ओह्रालोमा दाउरा बोकेर आउने भनेको त बापै मान्नै पर्छ यार। हैट। मिप्रा गाउँ है साथीहरू। बबाल यार साथीहरू, ठाउँ चाहिँ यो पनि बबालै लाग्यो मलाई। साथीहरू, त्यहाँ सान्साबुको लेक है, क्या दामी लाग्यो। ओ, अमला रहेछ, अमला खानुपर्छ साथीहरू। मेरो मुखै रसायो यार। मिप्राको बासिन्दाहरूलाई चाहिँ धेरै गाह्रो रहेछ, धेरै दुःख रहेछ साथीहरू। भुक्या खतरा रहेछ। थाक्यो भुक्या? आइज। हाइड्रो पावर चाहिँ यहाँ रहेछ हौ। आम्मा। डेन्जर। बापु, यो चढ्नमै समय लाग्दो रहेछ अनि। ओए साथीहरू, स्याके यही मुनि हो साथीहरू। ए, पावर हाउस यहाँ रहेछ साथीहरू। है। ओ। यस्तो रहेछ। अनि जुन स्याङ्गेको भाइरल झर्ना छ नि साथीहरू, ठ्याक्कै यहीँबाट गएको हो कि है। ओए डेन्जर कुदिरह भने बुढो। यता त क्या डेन्जर ठुलो रहेछ त है। बाप जङ्गल के यस्तो डेन्जर ठुलो रहेछ हेर्नु न है। आम्मा ल अझै यसको ड्याम त कहाँ होला है। यस्तरी रहेछ ल। ए
हाम्रो केटाहरू सबै पुगे साह्रो होला, पुगे साह्रो सबै हाम्रो मान्छे।
हो ए ल ल साथीहरू, म चाहिँ यसो हाइटो पारभित्र छिरेँ है त। यहाँ केटाहरू छ भन्ने मैले सुनेको छु। हेरौँ है। वाह डेन्जर हुँदो रहेछ साथीहरू। वाह डेन्जर रहेछ है साथीहरू। साथी हो अब यहाँबाट त डेन्जरै देख्छ जस्तो छ नि त। ओए ओइ तल स्याङ्गे पनि देखेछ है। ए वाह थाक्यो यार है। यहाँको गाउँलेहरूले त सकेको यस्तो गाह्रो। अनि साथीहरू है, यहाँबाट हुँदै दुध पोखरी थुर्चु निस्किएर अनि त्यसपछि हामी मनाङ तिमाङ पनि निस्किन सक्छौँ साथीहरू। यो बाटोबाट है, यो बाटो हुँदै गयो भने त्यहाँ पनि पुग्छ अरे साथीहरू है। अनि यहाँतिरको गाउँलेहरू चाहिँ दुध पोखरी जानु पर्यो भने चाहिँ यहाँबाट नै जान्छ अरे। छापाको त्यो माथिबाट नै छ अरे है। बाटै बाटो रहेछ साथीहरू थुर्चु पुग्नेसम्म त है। थुर्चु पुग्नको लागि त टेन्सनै छैन रहेछ। फेरि रुखमा चढ्ने भनेपछि डेन्जर डर लाग्छ कि फेरि। ओ साथीहरू कतिलाई अमला मनपर्छ? अमला त कति हो कति हो साथीहरू यार। हाँगा भाँच्यो भने कराउँछ होला है। म सानो मात्रै भाँच्छु ल है, सानो मात्रै भाँच्छु। ओए अबुई डर लाग्दो। खानालाई त दुःख गर्नै पर्ने साथीहरू। हेर्नुहोस् उयो के अमला वे हेर्नु न, यहाँ त टन्नै रहेछ है। वे गेर्मु गाउँ भवाल देखिन्छ यार साथीहरू। हेर्नु साथीहरू है, जङ्गल त ठुलो रहेछ ल। यहाँबाट दुध पोखरी हुँदै मनाङबाट मनाङ निस्किन्छ अरे साथीहरू।
सुके हुजुर पहाड
यस्तरी कताबाट छ होला है बाटो, यस्तरी गएर त्यहाँबाट गएर होला क्या साथीहरू।
सब माया लादिन औ, सब माया लादिन औ।
जङ्गल त डेन्जर ठुलो रहेछ।
के क्या क्या रे जन्म ल औ अम्मा आमा आएर
यहाँ त जङ्गलभरि मान्छे छ जस्तो लागेछ कि साथीहरू। ए च्याच्यारा चुचु कराछ टकटरा टुकटुक गरेछ है। यहाँ एकछिन बस्यो भने एकछिनपछि ताथी आउला जस्तो छ मान्छेहरूको। यहाँबाट बबाल देख्छ अरे साथीहरू है। ओइ आफू त यो ढुङ्गामा चढ्न सक्दैन होला, डेन्जर डर लाग्छ। वाह ए जीवा ओए यार साथीहरू यार। म टुप्पामा जानै सक्दैन नि त साथीहरू, त्यही भएर साइको डर लागिरहेछ मलाई। है डरै लाग्दो यो लमजुङको जङ्गल यस्तो हुँदो रहेछ। अब यो हाम्रो मनाङमा त खुल्ला हुन्छ नि साथीहरू, भित्र जाने साथ त। अब डर लाग्दो साथीहरू, अब म त जान्न, अब फर्केँ साथीहरू। दाउरा बोक्नेहरू आउँदै रहेछ ल। अब मान्छे निस्किन सुरु भएछ। तपाईँहरू चाहिँ कहाँ गएर आउनुभएको नि?
दाउरा बोक्नु गएको यो माथि।
ए दाउरा बोक्न जानुभएको है। दाउरा बोक्ने त साह्रै टाढा रहेछ है हाम्रोमा त।
यो माथि।
ओहो, यहाँबाट ओह्रालो त धेरै ठुलो पो रहेछ।
यो उकालो त चढ्नै पर्छ।
यो ओह्रालोमा साह्रै गाह्रो रहेछ। मिप्राको बासिन्दालाई अलिक गाह्रो रहेछ दाउरा घाँसमा चाहिँ। साह्रै उकालो चढ्नुपर्ने रहेछ, यत्रो टाढा आउनुपर्ने रहेछ है। ओह साथीहरू, ठाउँ त बवाल रहेछ, हेर्नु न आम्मा, यस्तो मिठो। ल ए सबजना त्यहाँतिर दाउरा टिप्दैछ जस्तो छ, हल्ला गर्दैछ। ल साथीहरू,
हेर्नु जाने हो त माथि संरक्षण क्षेत्र, संरक्षण क्षेत्र छ माथि।
हजुर। कति कति टाढा छ?
यहाँबाट जो माथिबाटै हो नि,
ए
यो रहेछ हाम्रो उद्देश्य त।
ए संरक्षण गरेर राख्नुभएको। ऊ आइपुगेछ दाउरा बोक्नेहरू, एकछिन यहीँ बस्नु पऱ्यो। दाउरा भारी बोक्नेहरू डेन्जर आइरहेछ है। आमा, धेरै टाढा जानुपर्ने रहेछ त। ल साथीहरू,
उकालो ल्याएर यहाँबाट पल्टाउने,
ए फेरि यहाँबाट तल झार्ने है। आमा हेर्नु साथीहरू,
यो माथिबाट पल्टाउने क्या।
बापरे,
टिप्न आएर यहाँ जम्मा गऱ्यो भने पिन पनि लान्छ।
सबै हेर्नु न, ऊ माथिसम्मै पुग्छ अरे दाउरा टिप्न। बापरे, भनेपछि त त्यहाँ त बासै बस्नुपर्छ होला नि।
हुँदैन, अन्त अघि नै आएको।
पर्दैन है? ए त्यहीँबाट हो है? आमा,
होइन त्यहीँ त होइन कि, टिप्नु त यहीँबाट हो। त्यो मुढो ठुलो के, मुढो काट्नु त यो माथि जानुपर्छ।
हजुर हजुर, आपै ओह माथि पुग्छ अरे साथीहरू। आमा है, दाउरा काट्न धेरै दुःख रहेछ। मनाङमा सजिलो रहेछ बरु।
पल्टाएर ल्याएर यहाँ
सट्ट काट्यो, गाडीमा हालिदियो, एकैचोटि घर आइपुग्छ। यहाँ त है, त्यहाँबाट काटेर ल्यायो, त्यहाँ गुल्टायो, त्यहाँबाट बोक्यो, यहाँ ल्यायो, यहाँबाट फेरि गुल्टायो है, फेरि यहाँबाट लगेर तल लगेर फेरि चिर्यो,
चिर्नुपर्छ, फेरि जम्मा गर्नुपर्छ। त्यसरी जम्मा गरेर पछाडिहरूले पल्टाइदिन्छ फेरि।
फेरि मिसिन्छ है। हो हो, के गर्ने है, यस्तै छ जिन्दगी। अब जसरी भए पनि चलाउनै पर्यो।
त्यहाँदेखि चुम्मा जति डाँडा चिमो, लौमा मैमा जति कटहर चिमो भन्ने डाँडको रोक्यो ज्ञानले बाबाले रोक्यो रोक्यो संसारै डाँडे।
बाबुबाजेले बाबुबाजेले है।
माथि माथि डाँडा बस्ने, मृग पास मान्ने, लौरी झिएर खाने, अनि खेत रोपेर खाने त थाहै छैन यिनीहरू।
हो हो, पहिला पहिला बाजे बोजूहरू है।
मृग मार्ने
हजुर हजुर। गुरुङहरू पाखा पाखा डाँडा डाँडा कुद्छ है।
डाँडा बस्यो, ए त्यो बाहुनाहरू त्यो आलमा डुबेर मर्छ है भने फेरि त्यो खेत रोप्दाखेरि के भात खायो खायो कमिला फुल भन्थ्यो अरे।
चामललाई कमिलाको फुल भनिदियो होइन। सही हो सही हो त नि।
के को बाहुन यहाँबाट छैन के ओढाउने भनेर गीतै गाउँछ नि।
हजुर हजुर।
भात काट्नुपर्छ मुढोको घरमा केही छैन ओढ्ने भनेर एउटा सुलुकै छ नि।
सही हो, सही हो, सही हो। गाह्रो छ यार साथीहरू, अब बाँच्नको लागि केही त गर्नै पर्यो होइन। अनि म त माथि जाउँ भनेको सकेन, त्यहाँसम्म गएको म जङ्गल देखेर डर लाग्यो। जङ्गलमा नि कस्तो डेन्जर बाक्लो हो, बाघ भालु नआयो नि आउला जस्तो रहेछ।
त्यो कालो डाँडादेखि
ए त्यो माथि माथि चाहिँ हुन्छ है।
त्यो नै त्यो टुसा आउने बेला आउँछ नि, तर अहिले त दुलोभित्र पसिन्छ।
अँ अँ बाबा यहाँबाट पनि के अरे थुर्चु पुग्छ भने होइन?
थुर्जु?
अँ
थुर्जु पुग्छ नि त यहाँबाट, ओ त्यो डाँडा खेतबाट यसरी गरेर यसरी गर्छ अलिकति।
ए हजुर हजुर।
थुर्जु भन्ने है।
अँ
त्यहाँदेखि जान्छ नि त, त्यहाँ यहाँबाट भेडागोठी लान्छ नि।
ए भेडागोठै लान्छ है?
हामी त्यहाँदेखि जान्छ, यार्चा गुम्बा खान त्यहाँदेखि जान्छ नि।
ए तपाईँहरू पनि जानुहुन्छ एर्जा गुम्बा खान?
जान्छ, हाम्रो केटाहरू जान्थ्यो, आजकल त छोड्यो, कोही कोही जान्छ आजकल अलिक मालहरू पनि पाउँदैन कि।
हजुर हजुर, पहिला जस्तो छैन है, मासिसक्यो।
एउटा पहिला पाउने के फाइदा हुन्छ?
ल साथीहरू,
बिजनेस पाइदिए पो हुन्छ।
पैसा छ किरा छैन है, के गर्ने अब। पहिलातिर अब किरा टन्नै पाउँथ्यो, पैसा पाउँथेन, थोरै हुन्थ्यो। अहिले अब किरा थोरै पाउँछ, पैसा धेरै छ, के गर्ने त।
पहिलेबाट यो अलैँची थुप्रै थियो यहाँदेखि फल्थ्यो, त्यो बेला पैसा पाइनँ, अहिले अलैँची पनि मऱ्यो। अहिले त 2700 पुगेको रहेछ किलोको।
अनि
त्यो बेला त 500 दिनु पनि गाह्रो थियो।
अहिले चाहिँ यत्रो है। ए अँ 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 जानुपर्छ त्यसो भए त है।
अब बिस्तारै बिस्तारै जानु पऱ्यो।
ए हुन्छ बाबा, बिस्तारै जानु है। बुढो मान्छे है, यस्तो अहिलेसम्म यत्रो हट्टाकट्टा छ। तपाईँहरूको उमेरमा हामीले त खै के गर्न नै सक्दैन जस्तो लाग्छ।
सक्दैन, हामी पनि सक्दैन, कोही छैन, छोराहरू सबै विदेश भाग्यो, हामी दाउरा अलिअलि ल्याएर बाल्नु पऱ्यो नि।
हजुर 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 हजुर, गाह्रो छ अब है।
बुढाबुढी मात्रै, सक्दैन, काम गर्नु सक्दैन।
छोराछोरी सब विदेशतिर, बाउआमा छोराछोरी पायो सब विदेशतिर, लास्टमा बुढाबुढी बाउआमा मात्रै घरमा भनेको चाहिँ हो रहेछ साथीहरू, साँच्चै रहेछ। गाह्रो छ, के गर्नु त है। आफ्नो आफ्नो जिन्दगीको आफू आफै गुजारा गर्नु पर्यो, आफ्नो आफ्नै बाटो खोज्नु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो होइन। अब केही गरौँ भन्ने हुन्छ, आफ्नो अब सोचाइ हुन्छ, आफ्नो लक्ष्य हुन्छ होइन। त्योसम्म पुग्नलाई केही न केही गर्नु पर्यो होइन। गर्दाखेरि अब कतिपय अब मैले भन्छु नि त साथीहरू, यता गऱ्यो उता हुँदैन, उता गऱ्यो यता हुँदैन, अनि यस्तै हो कि हाम्रो जिन्दगी, यसरी नै सिद्धिन्छ कि साथीहरू, यसरी नै सिद्धिन्छ। ल म चाहिँ अब म पनि फर्किनु पर्ला अब, खै अब यहाँ के बसिराख्ने त होइन, उचित होला जस्तो लागेन। अब साथीहरू आइयो अनि यसो यो ठाउँको विषयमा नि हल्का फुल्का अब हाम्रो बाबाले भन्नुभयो। अनि यहाँबाट चाहिँ ठ्याक्कै साथीहरू थुर्जु पनि पुग्छ अरे। अनि मैले अघि नै भनेको थिएँ नि, यहाँबाट गएर मनाङ पनि पुगिन्छ है साथीहरू। थुर्जु निस्किने डाँफे, अनि त्यसपछि गएर तिमाङ है साथीहरू। ल ऊ त्यो डाँडा, त्यो अहिले जुन बादल फुस्स निस्केको त्यहाँबाट चाहिँ त्यही पछाडि नै हो जस्तो लाग्छ मलाई, थुर्चु हो कि होइन है, तर आफू त गएको छैन। ल साथी हो, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, अब सल्लाह सुझावहरू दिँदै गर्नु होला। अझै पनि सकेको छैन होइन, अब दाउरा बोक्ने हाम्रो गाउँलेहरू आउन बाँकी नै छ होइन। म किनकि अब नआउनु आइसक्यो, उहाँहरूसँगै जाने भनेर पर्खिबसेको छु डाँडा चौतारीमा है त। ल यार साथीहरू यार फर्क्यो यार, आम्मा डेन्जर रहेछ तल त झन्, अब हेर्नै नसक्ने यस्तो ठाउँमा दाउरा बोकेर हिँड्ने त म त कहाँ सक्ने त नि। ओहो नि खुट्टै यत्तिकै ओह्रालोमा हिँड्दा यत्तिकै कामिरह आयो हाँसो लाग्छ यार, अझै दाउरा बोक्छु भन्छ।
ल साथीहरू, यहाँ टक्क लाएर तपाईँहरूलाई ठाउँ कस्तो लाग्यो है? मलाई त ठाउँ त बवाल लाग्यो यार। ल अझै पनि म त फेरि दाउरा कुर्नेहरूको वेटिङमा छु कि। कस्तो बोक्दो रहेछ है लमजुङको बहिनीहरू, दिदीबहिनीहरूले होइन, अब कसरी बोक्दो रहेछ हेर्नु पऱ्यो कि साथीहरू। अब नआउन आइसक्यो होइन, अब यसो तल जाँदाखेरि अब सालोको बुढीको, मेरो त बहिनी पर्छ होइन, बहिनीको भारी बोक्ने भनेको खै आफै तल हेर्दै खुट्टा थक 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 थर कामे, के को भारी बोक्ने साथीहरू, सम्झिन्छ। डेन्जर रहेछ साथीहरू। झर्ने क्रम जारी छ। दाउराबारी त डेन्जर बोकेछ है। गाह्रो छ काम गर्नलाई। साह्रै दुःख रहेछ यहाँ त दाउरा टिप्न त, साह्रै गाह्रो रहेछ है। अब सकेकै हो है। आमामा हेर्नु त है, दाउराभरि नै गजब रहेछ ल। दिदीबहिनीहरूले त आमामा दाउरा त कस्तो डेन्जर बोक्यो। म त त्यो उका ओह्रालोमा त, म त त्यो माथि त कामेको कहाँको, तल आउँदाखेरि त कहाँको भारी बोक्नु त। पै दाउराभरि नि क्या मिलाएर, दाउरा पनि क्या मिलाएर काटेको कि हेर्नु है, खुसी छ अझै। है, सकेकै हो हाम्रो गाउँलेहरूले, डेन्जरै बोकेको है। क्या दाउरा पनि यस्तो मिलेको काटिसक्यो ल। अझै कति छ? ओ, हेर्दा त त्यहीँ देख्दो रहेछ। सकेकै हो तपाईँहरूले। अँ भनेको सकेकै हो नि। आमामा, म त यत्तिकै सातो गयो भनेको, हेर्दामै सातो गयो। नमरेसम्म आउनै पर्छ है। हैट, गाह्रो छ जिन्दगी कटाउन। हेर्नुहोस् न, हाम्रो मिपुराको बासिन्दाहरूलाई चाहिँ घाँस दाउरामा चाहिँ अलि दुःख नै रहेछ है। बापुए। दामी काटेछ क्या दाउरा पनि। आमा। तपाईँहरूले भारी बोकेको देखेर त मेरो पो पसिना आयो यार। चौतारीमा रेस। ल। आमा। आयो। आमै। ओ साथीहरू, गाउँ हेऱ्यो त्यहीँ छ, अझै छ यार, गाह्रो छ। ल, हेलो, हेलो, यहाँ हाम्रो अर्को ग्रुप पनि आइपुग्यो। आमामा, गाह्रो छ, गाह्रो। ओ आम्मो। गाह्रो छ, गाह्रो, गाह्रो। हेलो, हेलो, सिस्नो, अर्ग्यानिक, आम्मा, दामी, दामी।
विदेश पठाउने सिस्नो।
विदेश?
दुबई पुग्छ अब यो सिस्नो।
कता? दुबई?
दुबई।
ओए, यहाँबाट नै है? ओहो, एक बोरा नै, एक बोरा नै। ए, अझै? जक्सन त यहीँ रहेछ है ल।
आयो भने सेलरोटी ल्याउँछ, चिउरा ल्याउँछ।
बोकेर आउनुभएको छ। बिस्कुट, ए, स्पेसल। ए, सबभन्दा आनन्द यो जङ्गलमा आएर यसरी जम्मा भएर खानु नै आनन्द छुट्टै हुन्छ नि।
एकदम रमाइलो।
एकदम आनन्द। दुःख बिर्सिन्छ होइन? दुःख बिर्सिन्छ।
दुःख त अब घरमा पुगेपछि भरे रातभरि त हे हे भन्छ, भोलि बिहान त फेरि जम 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 जम।
सही हो, सही हो।
अहिलेको दुःख सम्झ्यो भने त भोलि त भयो, नआइराख्ने भन्छ। भोलि बिहान त फेरि जम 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 भन्छ।
सही हो। ल। स्ट्रङ। बिप्राको आमा टोलीहरू त धेरै स्ट्रङ रहेछ। आमामा, यत्रो कम हो त भनेको, यत्रो आमा, त्यहाँबाट नि अघि म गएको कता हो कता हो, भेट्दै भेट्दैन। मेरो फेभरेट झैँ सेल हो, सेल झैँ खाइदिउँ न, खाइदिनु। दिनु त मलाई सानो। धेरै त। सिँगै खाने र होइन, हाफ मात्रै खाउँ। होइन, हाफ मात्रै खान्छु, हाफ मात्रै खान्छु। मामा, मामा, ल, मामा र म 50-50। ल, हाम्रो बिप्रा आमासमाको रोटी स्याल। ल, साथी हो, खाँदैछु राज गुरुङले ग्वाम्मा। दामी, मेरो फेभरेट है साथी। ल, ठिक छ। धेरै रमाइलो पो भयो त साथीहरू यार। बिहान एउटा कोक बोकेर आउँछु भनेको पसलै बन्द रहेछ क्या। दाइ। ल जा। के भन्यो भने है? हेलो दाइ। सही हो, सही हो। दर्शन दाइ, दर्शन हो। आमा, मैले त सोचेकै थिएन त तपाईँ यहाँतिर भेट्छ भनेर।
कौ सामान नगएको, कौ नभेटेर झन् खोर्सानी नयाँ कौसी आइन्छ नि, वही चब्बी।
ल, ठिक छ। सबजना झम्का भेट पो भयो त यार।
बल्ल पेडा आयो।
बस्नु घाँस, दाउरा, ओहो, ल। ऊ तलबाट झैँ म बोक्छु बहिनी, यहाँबाट झैँ नसक्ला जस्तो लाग्यो ओह्रालोमा। गाउँले नै आयो क्या हो दाउरा टिप्न त? घाँस दाउरा टिप्नलाई त।
गाउँले आएको नि।
भरे हेर्नु न है, यसरी बनाउँदो रहेछ। मनाङतिर त डोकोमा ग्वाम ग्वाम हाल्छ है, यहाँतिर त आमा पुरा यसरी बाँध्दो रहेछ। गाह्रो छ साथी हो, गाउँले जीवन।
अब चाहिँ जे होस् कट्यो, रोडमा आइपुग्यो भनौँ न। कसरी बोकेर आयो होला त्यो ओह्रालोमा? आम्मा। गुरुङको रहेछ। ल, यहाँबाट दोबाटोमा छुट्टियो।
By by.
By by. ल, बाई बाई साथीहरू। दाउरा घाँसलाई मिप्रामा झै साह्रै दुःख रहेछ। बाई बाई ल। ल, ल, हस्, ल, आजको दुःख सकियो होइन? आजको सकियो, भोलिको बाँकी छ अरे। ल साथीहरू, ओइ बोकेकै हो, मान्नै पर्छ यार। आम्मा, हिजोतिर बहिनीले टिपेको होला होइन? ओए! यो हिजोतिर बहिनीले टिप्यो हो? म त त्यो उकालोतिर थरथरै कामेको। ल साथी हो यार, आजको ड्युटी पनि सकियो यार। बहिनीले पनि यहाँबाट थोरै हेल्प गरिदिएको मैले। आम्मा, माथिबाट त सक्दैन, मैले त सक्दैन। त्यही भएर भने रहेछ क्या बाबा र मम्मीले सबैजनाले क्या, सक्दैन सक्दैन भनेर। रागा रागा भइरहेको छ, अनि कहाँ सक्छ। ल साथीहरू, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला है त। अनि सबैजना सुखी रहनु, खुसी रहनु है। म त अझै पनि मिप्रामै छु नि है साथीहरू। ल बाई बाई, अर्को भ्लगमा भेट्नेछु है साथीहरू।